कसरी विश्वास गरौँ म त्यो मन्दिरमा राख्ने मूर्तिको, जहाँ त्यो मूर्तिको अगाडि दुई हात जोडेर तिमीलाई हजारौँ पटक मागे, तर अह, भगवानले एकचोटि मेरो पुकार सुन्नु भएन। आफू पलपल रोएर पनि तिमीलाई मुसुक्क हँसाएको थिएँ। आज त्यही दियोले पोल्यो हात जसलाई हुरीबाट बचाएको थिएँ। तिमी र म टाढा भयौँ घाम अनि जुन झैँ, भेट हुन नपाई मर्छौँ कि मुना अनि मदन झैँ। जुनकिरीको के अर्थ यहाँ जुन पाएसी, चाँदी कसले लगाउँछ र यहाँ सुन पाएसी। जवानी भन्दा सुन्दर त बालापन थियो, जहाँ दुखाइ त्यहीँ रुवाई थियो। आजकल त रुनका लागि पनि एकान्त खोज्दै हिँड्नुपर्छ। यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। अलिकति चिसो भेट्न साथ उम्रिहाल्ने दुबो झैँ जहाँ पनि फैलिँदो रहेछ। मलाई सम्झिएर तिमी पनि कहिलेकाहीँ निहुरिन्छौ रे। हिजो आज चोट अचानोलाई मात्र होइन, खुकुरीलाई पनि महसुस हुन थालेको छ रे। यो दिलले त्यो दिललाई छुने बनाउनु छ, लाखौँ लाखमा एक्लै हुने बनाउनु छ। मेरो चोखो मायालाई लत्याएर गएकी छौ, पख एक दिन तिमीलाई रुने बनाउनु छ। तिमी बिना बाँच्न सक्दिन भनेर बाचा गर्न सक्दिन म, तर यति चाहिँ भन्छु कि तिमी बिना एक पल पनि खुसी रहन सक्दिन म। अब त अन्त्य झुल्क्यो होला तिम्रो लागि घाम पनि, अहिलेसम्म त सायद भुल्यौ होला मेरो लागि नाम पनि। ए मुटु, त मेरो लागि धड्किन छाडिदे, म उसको लागि तडपिन छाडिदिन्छु। कराएर झर्किएर गएकी थिए उनी, तर आजसम्म पनि उसको यादहरू भने मेरो मनमा मौनै भएर बसेका छन्। कहिल्यै पनि नसकिँदो रहेछ मनभित्रको पीर अनि व्यथाहरू। सुन्नेलाई त लाग्छ होला एउटा उपन्यासका कथाहरू।